हेलो हाई एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back to माईली भाउजु डेली भ्लग्स। सब्सक्राइब गर्न नबिर्सिनु होला है। म तोरी पेलाउन आएको थिएँ। तोरी पेलाउन हिजो मैले गहुँ सुकाएको भिडियो राखेको थिएँ नि तपाईँहरूसँग। गहुँ र तोरी, गहुँ चाहिँ अलि सुकेको थिएन अनि तोरी अब तेल पुरै नै फिनिस भइसकेपछि म दुकुरिहालेँ। अनि त्यस पछाडि साँझ घर आउँदा यस्तो मौसम भएको थियो।
बाहिरको मौसम यस्तो छ। अहिले भर्खर साँझ पख पानी पर्यो।
अब बेसरी बर्खा चाहिँ लागेको छैन, गर्मी चाहिँ बेसी नै छ।
भरिको गर्मीपछि केही राहत।
जे होस् अब अलिअलि जति बेला बर्खा लाग्यो त्यो बेला बर्खालाई इन्जोय गरिहाल्नुपर्छ कि।
यसरी कपडा फैलाएको छु मैले। अब सुक्दैन कि फेरि एक लट्ठी खानाको कपडा।
अनि त्यही भएर मैले अब बर्खालाई कसरी इन्जोय गर्ने त, चटपट केही खानु पऱ्यो भनेर फटाफट अनि आलु बोइल गरेँ। आलु बोइल गरेर तपाईँहरूलाई थाहा छँदैछ, मैले चाहिँ आलु कोरेर कोरेसोमा कोरेर मजाले कोरेर अनि त्यसलाई म्यास गरेर अनि त्यसमा मसलाहरू राखेर बनाउँछु। अनि नर्मल मसलाहरू राखेँ मैले घरमै बनाएको मसला थियो यो, लसुनलाई राखेर जिरा धनियाँ सबै मिक्स गरेर अनि त्यस पछाडि मैले सिधे नुन राखेँ। अनि स्वादअनुसार राख्नुलाई सबै कुराहरू। अनि मैले खुर्सानी चाहिँ आफ्नै बारीको, आफ्नै करेसा बारीको, मतलब छतमा लगाएको बारी, तपाईँहरूसँग सेयर गरेकै थिएँ मैले भिडियो। मेरो खुर्सानीको बुटोमा कति धेरै डल्ले खुर्सानीहरू फैलिरहेको छ क्या डल्लै। अनि त्यही डल्ले खुर्सानी राखेर मैले त्यसमा मोलेँ अनि मजाको म्यास गरेर मैले स्टफिङ तयार गरेँ। पिठो मैले मुछिसकेको थिएँ पहिले नै। अनि मजाले डल्ला बनाउँदै त्यसमा स्टफिङ भर्दै अनि स्वादिलो चटपट अनि आलुको परौठा तयार भयो। यसरी आलुको परौठा रेडी बनाएर बर्खामा मतलब पानी परे बेला को कोले इन्जोय गर्नुहुन्छ मलाई सेयर गर्नुलाई। मैले त पानी पऱ्यो कि आलु परौठा चटपट फटाफट बनाइहाल्छु कि, किनभने सजिलो साँझको खानामा पकाउने गर्छु मैले प्रायः जसो। भान्सा मैले यो काम जहिले आलुको परौठा बनाउँछु नि त्यो दिन मेरो चाहिँ भान्सा एकदम मैले पहिल्यै अलरेडी नै क्लिन गरेर सबै काम भ्याएर अनि रोटी बनाउँछु। किनभने एउटा हटकेसमा रोटी राख्यो अनि टक्क अनि कचौराहरूमा दही खायो अनि भाँडा पनि धेरै हुँदैन, रिल्याक्स आराम तरिकाले खाएपछि अनि खानाको मजा पनि आउँछ कि खानापछि काम गर्नु परेन भने। यो चाहिँ नेक्स्ट डेको भिडियो, जुन दिन तोरी पेलायो हामी त्यसको भोलिपल्टको। यस्तो आकाश खुलेको छ, पानी त के भएको यो बर्खा पनि साथीहरू, यस्तो गर्मी छ नि भित्र, पुरा भान्सामा काम गर्दाखेरि त पसिना पुरै नगरौँ कि। म बिहानको खाना खाएर गहुँ लिएर मिलमा आइसकेको छु म। हिजो सुकेको थिएँ नि त, थिएन गहुँ, त्यही भएर आज अनि पहिला फलाएँ। यहाँ यो चाहिँ फलाउने मसिन हो, चिनेकै हो, आफ्नो मान्छे हुनुहुन्छ सधैँ। अब नजिक पर्ने भएको हुनाले यहीँ आउँछु म। हिजो पनि यहाँ तोरी पेलेर लगेको हो। कस्तो लाग्यो आजको भ्लग? सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूको सपोर्ट बिना केही पनि पोसिबल छैन। आजको लागि यहीँ बिदा हुन्छु, फेरि नेक्स्ट डे भोलि भेटौँला। बाई बाई, टेक केयर साथीहरू सबै।